ल हेर्नुहोस्, तपाईँको उत्तर कपी चाहिँ कस्तो हुनु पर्यो भन्ने कुरा एकदमै ध्यान दिने है। उत्तर कपी एकदमै तोर्पे पारामा आफूले चाहिँ मेकअप गर्ने, आफू सुन्दर हुने, नयाँ वस्त्र पनि लगाउने, सबै चाहिँ आफूले एकदम A1 standard हुने रे। उत्तर कपी चाहिँ त्यो देख्दै फोहोर लाग्दो, गिजो लिएको, चेक गर्न नपरेको भए यस्तो उत्तर कपी भन्ने टाइपको त्यो गराएको धेरै देखिन्छ। तपाईँहरूले एकदमै ध्यान दिनुहोस् र यो कुरा गर्नुभयो भने क्वेसन र त्यसको सोलुसन एकदमै राम्रो बन्छ अटोमेटिक। यसमा हामीले कुनै नयाँ आइडिया र टेक्निक चाहिँदैन, जस्ट एउटा के गर्ने हो त यो प्रोसिड्युर फलो गर्ने हो, शुद्ध हुनु पर्यो, करेक्ट वेबाट लेखेको हुनु पर्यो, भइहाल्छ। ल हेर्नुहोस् के कसरी, जस्तो हामीले के गर्ने हो, क्वेसन सल्भ गर्दैछौँ। तपाईँको एउटा कुनै क्वेसन हो, यहाँनिर अरू डिटेल्स केही लेख्ने होइन, गज्याङ गुजुङ लेख्नु आवश्यक छैन। ल तपाईँले सुरु गर्नुहुन्छ सोलुसन अफ, इक्जाम हलभित्र हुनुहुन्छ है तपाईँ, यहाँको हातमा उत्तर कपी छ। पहिला लाइनिङ त तपाईँले दिनुहुन्छ, लाइन होइन, लाइन त दिनुहुन्छ नि टक्क। अब यो लाइन दिनुहुन्छ, अझै यो मैले यहाँनिर भित्र लेखेको छु नि, ध्यान दिनुहोस्। अझै म यहाँनिर अझै तपाईँले बिगिनिङबाट यो पेज हो, पेज हो भने अब के गर्नुहोस् त हजुरले टक्क चाहिँ यसलाई मार्जिन दिनुहोस्। मार्जिन दिने आफूले मान्नुहोस्, तपाईँले यसरी अगाडि अलिकति छोड्नुहोस्, लाइन तान्नुहोस्, पछाडि अलिकति छोडेर लाइन तान्नुहोस्। तल तपाईँले लाइन पहिले यसरी छोड्नु पर्दैन, किनभने यहाँनिर तल त कपीमै भइहाल्छ नि लाइन, तल पनि हुन्छ माथि पनि बोल्ड लाइन नै हुन्छ होइन। यसपछि अब सोलुसन सुरु गर्नुहोस्। जस्तो सोलुसन अफ क्वेसन नम्बर कतिको सोलुसन हो त तपाईँको 1 2 3 या क्वेसन नम्बर 1 सोलुसन भन्न सक्नुहुन्छ या सोलुसन अफ यति भन्न सक्नुहुन्छ। उत्तर भने पनि भयो, प्रश्न नम्बर 1 को उत्तर लेख्न सक्नुहुन्छ। अब मानौँ मैले फर्स्टमा क्वेसन नम्बर 1 को नै गर्दैछु, ल यति गरेँ अनि टक्कै यहाँनिर अन्डरलाइन गरेँ, यसको तल टक्कै यसरी अन्डरलाइन गर्नुहोस्, अन्डरलाइन गरिहाल्ने। जस्तो अनि मैले एकैपटक यो अन्डरलाइन के है, अन्डरलाइन छ नि, यो पटक पटक गरिरहँदा मेरो टाइम धेरै कन्ज्युम हुन्छ भन्ने लाग्छ भने अहिले अन्डरलाइन नगर्ने, पछि लास्टमा अरू सबै सोलुसन सकिसकेपछि टक्क स्केल समाएर ट्याक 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 तान्दै आउँदा पनि हुन्छ, जसरी गरे पनि भयो, तर गर्नु चाहिँ पर्यो। ल यसो गर्नु, सोलुसन अफ यति भयो। अनि कुन टपिक छ मानौ न, जुन अब यो हिसाबवाला छ भने गिभन इन्फर्मेसन भनेर सुरु गर्नुहोस्, हिसाबवाला छ भने अनि फटाफट लेख्ने होइन तोर्पे पारामा, गिभन इन्फर्मेसन भन्नुहोस्, हिसाब छ भने यसै टक्क गिभन इन्फर्मेसन भन्नुहोस्, गिभन इन्फर्मेसन भनेर अनि टक्क कमा दिनुहोस्। अनि यहाँनिर के के हो डिटेलमा, जस्तो ल एउटा केही फेस भ्यालुवाला छ कुरा भने फेस भ्यालु भनेर सुरु गर्नुहोस्। ल फेस भ्यालु होइन, अब के छ त गिभन इन्फर्मेसन है, अनि जनाउने कुरा के हो र अब रुपिस कति छ, युनिट लेख्ने, फेरि यो लेखियो, डिनोटेट गर्ने कुरा इक्वल टु अनि यसको युनिट, जस्तै यसको पछाडि मानौ रुपिस नभएर 100 केजी हुने टाइपको कुनै कुरा छ भने पनि पछाडि युनिट चाहिँ लेख्नु पर्यो, अनिवार्य है त्यो कुरा लेख्नु। यो यदि न्युमेरिकलको केसमा हो, अझ जस्तो सधैँ न्युमेरिकल त हुँदैन, न्युमेरिकल नभएपछि जस्तो अब सधैँ न्युमेरिकल हुँदैन, न्युमेरिकल नभए यसको सट्टामा तपाईँले के लेख्नुहुने भयो त, एउटा केही सोधेको थियो what is corporate finance भनेर सोध्यो, अब फटाफट कर्पोरेट फाइनान्स is भनेर सुरु गर्ने होइन, माथि लेखिदिनुहोस् टक्क, तपाईँले के लेख्नुहोस् भने कर्पोरेट फाइनान्स लेख्नुहोस्, जस्तो कर्पोरेट फाइनान्स होइन, यसरी लेख्नुहोस् कि, अनि यसलाई अन्डरलाइन गर्नुहोस्, अनि यसलाई अन्डरलाइन गरेर यसपछि सुरु गर्नुहोस्, यसपछि सुरु गर्नुहोस्। सुरु गर्दै जाँदा जस्तो तपाईँले कसैले भन्नुहुन्छ यहाँ बिगिनिङबाट सुरु गर्ने, कसैले भन्नुहुन्छ यतातिरबाट सुरु गर्ने, त्यो तपाईँको इन्ट्रेस्टको कुरा हो जहाँबाट सुरु गर्नुहोस्। तर यहाँबाट गइसकेपछि पुरै पछाडिसम्म जानुहोस् र फेरि अर्कोबाट बिगिनिङबाटै जानुहोस्, टक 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 लेख्दै जानुहोस्। कतिवटा प्याराग्राफ लेख्नुहुने हो, यहाँ सक्यो, ठिक छ, सकिसक्यो भने एक स्पेस दिनुहोस्, एउटा लाइन छोडिदिनुहोस्, अनि एउटा लाइन छोडिसकेपछि त्यसपछि फेरि अर्को लाइनबाट सुरु गर्नुहोस्, यहाँनिरबाट सुरु गर्नुहोस्। ल ड्याङ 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 लेख्दै जानुहोस् होइन, यसरी जानुहोस्। ल मानौ यहाँनिर तपाईँको सक्यो, न्युमेरिकल हो भने पनि सक्यो, अर्को हो भने पनि सक्यो। न्युमेरिकल हो भने तपाईँको एन्सर आउँछ, जस्तो मानौँ न रुपिज युनिट यता त्यता केही न केही एन्सर आउँछ, अनि इक्वल टु यति भन्ने आउँछ, अनि त्यसको युनिट के हो त्यो आउँछ। अनि त्यसपछि एन्सर भनेर यसो गर्ने, कसैले फेरि यसो यसो गर्ने, कसैले यसो गर्ने, यो टाइपको यो फेरि मूर्ख काम नगर्ने, यो गर्नु आवश्यक छैन। तपाईँको आयो सक्यो, अनि यो एन्सर यस्तो यसो गर्ने होइन। यहाँ यति गर्नुको सट्टा, यहाँनिर यति गर्नुको सट्टा हजुरले के गर्न सक्नुहुन्छ भने टक्क यो एन्सर आइसक्यो है। यो एन्सर आइसक्यो भने अब हजुरले मजाले के गर्ने भने हजुरले अब यदि न्युमेरिकल हो भने सिन्स रिक्वायर्ड कुरा यो थियो र मेरो यो आयो भन्ने कुरा टक्क लेखिदिनुहोस्। जस्तो यहाँनिर required contribution margin per unit is यति भनेर लेखिदिनुहोस् न, रिक्वायर्ड सेल्स भोल्युम यति भनेर लेखिदिनुहोस्, जे कुरा सोधेको छ त्यो कुराको लेखिदिनुहोस्। जस्तो required net assets value per share is rupees 11.75 per share भन्नुहोस्, टक्क सक्नुहोस्। अनि त्यो सकिसकेपछि फेरि तपाईँले लाइन चाहिँ दिनु पर्यो। यसपछि टक्क डबल लाइन तानिदिने आफ्नो कपीको पुरैमा कि, जस्तो यो पेजभरि हुने गरी यसरी डबल अन्डरलाइन गरिदिनुहोस्, डबल लाइन खिचिदिनुहोस्। अनि यो डबल लाइन खिचिसकेपछि फेरि अर्को क्वेसन सुरु हुन्छ। यहाँनिर थोरै छ भने अब यहाँनिर यसो लाइन तानेर यसो गरेर नेक्स्ट पेजमा तपाईँ जान सक्नुहुन्छ। यदि यस्तो छैन भने अब अलिकति यहाँनिर अटाउने टाइपको छ भने यहीँ फेरि त्यही प्रोसेस के गर्नुहोस् त, solution of question number 2 भनेर सुरु गर्नुहोस्, अन्डरलाइन गर्नुहोस् यसलाई, अनि टक्क त्यही तरिकाले लेख्दै जानुहोस्, त्यही तरिकाले लेख्दै जानुहोस्। र यही सो एन्ड कन्टिन्यू है, यही प्रक्रिया तपाईँले कन्टिन्यू अगाडि गर्दै जानुहोस् जति बेलासम्म तपाईँको सोलो भ्याइँदैन। अनि भ्याइसक्यो तपाईँको उत्तर कपी अब पुरै सकियो। सकिसकेपछि फेरि कसले के गर्नुहुन्छ भने आफ्नो आफ्नो तरिकाले कसैले के गर्नुहुन्छ, कसैले के गर्नुहुन्छ। जस्तो अब कसैले के गर्नुहुन्छ भने जस्तो त्यो सकियो, अनि सकिसकेपछि लास्टमा जस्तो यो त सकियो, अब यो सकिसकेपछि के गर्नुहुन्छ भने धेरैजनाले अब यहाँनिर लास्टमा अन्डरलाइन त हुने हो होइन, सकिसक्यो लास्टमा अन्डरलाइन त हुने हो, यो कपी हो मानौ त्यहाँनिरसम्म लेखेर सक्नुभएको थियो, ल यति भयो। अनि यहाँनिर तपाईँले केही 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 लेख्दै आउनुभएको थियो, लेखेर सबै भइरहेको थियो कि होइन, ल अब सक्यो क्लोज। अनि यहाँनिर फेरि जान्ने भएर केही लेख्ने होइन, जस्तै सानो कक्षामा पढ्नेहरूले गर्नुहुन्छ नि नाम, रोल नम्बर, अर्को यहाँ त्यहाँ, केही होइन, नो केही पनि होइन, the and लेख्नु पनि पर्दैन, सक्यो त, थाहा भयो त। तपाईँको हरेक क्वेसनको कति मार्क्स वेटेज छ, त्यसमा तपाईँले कति ल्याउनु भयो, त्यो सबै कुरा अगाडि टिपिसकिएको छ। अब केही पर्दैन, क्लोज गर्नुहोस्, सक्यो। यहाँनिर मैले यसो गरेँ उसो गरेँ, यो चिट चोराउनेहरू के के दुनियाँ नानाथरी गरेको पाइन्छ यहाँनिर, त्यो कुनै केही नलेख्ने, त्यसले तपाईँको आफ्नो के हुन्छ त भ्यालु नराम्रो हुन्छ कि त्यो यो के अरे यो श्रृङ्गार चाहिँ बिग्रन्छ होइन, त्यो बिगार्ने काम पनि हजुरले गर्नुहुन्न। र टक्क यसो गर्नुहोस्, तपाईँको कुरो सक्यो है। ल यसरी गर्ने, त्यो गर्ने बेलामा जसो मन लाग्यो त्यसै आफ्नो कपी बनाउने, देख्दै फोहोर लाग्दो त्यो कुरा नगर्नु है त। ल त्यो मैले भने अलिकति कुरा एकदमै ध्यान दिने है त्यो कुरामा। र अब गिभन इन्फर्मेसन कसरी लेख्ने सबै कुरा हो। अब यहाँनिर अब सुरु गर्छु, ल अब सुरु गर्छु यो हिसाब।